हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज पनि हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1 मा रहेको छ, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार झमक घिमिरे। शारीरिक रूपमा अशक्त साहित्यकार घिमिरेले विक्रम सम्वत 2067मा जीवन काँटाकी फूल मार्फत मदन पुरस्कार प्राप्त गरेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल दोस्रो पटक फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 9 गते, सन् 2025 फेब्रुअरी 21 तारिकका दिन। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले यस वर्षको मातृभाषा राष्ट्रिय सेवा पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ योगेश राल्फाली, योग बहादुर घिसिङ। घिसिङलाई 1 लाख रुपियाँ नगद पुरस्कार सहित सम्मान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स AI शिखर सम्मेलन हालै कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ फ्रान्सको राजधानी पेरिसमा सन् 2025 फेब्रुअरी 10 देखि 11। पहिलो शिखर सम्मेलन सन् 2023 बेलायतमा, दोस्रो शिखर सम्मेलन सन् 2024 दक्षिण कोरियामा, तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, चर्चित AI डिपसिकका सर्जक को हुन्? यसको उत्तर रहेको छ लियाङ बेनफेङ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल व्यवस्थापन सङ्घद्वारा प्रदान गरिएको manager of the year award 2081बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ Sharmila Shrestha, CEO salt trading corporation. त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा हाल आरोहणका लागि खुला गरिएको हिमालको सङ्ख्या कति रहेको छ? यसको उत्तर रहेको छ 461। एकदमै महत्त्वपूर्ण प्रश्न। विक्रम सम्वत 2081 असोज 21 मा बसेको मन्त्री परिषद बैठकले 57 हिमाल आरोहणका लागि खुला गर्ने निर्णय गरेसँगै नेपालका 461 हिमाल आरोहणका लागि खुला भएका हुन्। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, पहिलो सभापति कप फुटबल प्रतियोगिताको च्याम्पियन बन्न सफल टिम कुन हो? यसको उत्तर रहेको छ सङ्कटा क्लब, विक्रम सम्वत 2081 माघमा। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, बाल साहित्य रत्न शान्तदास स्मृति सम्मान 2081बाट कसलाई सम्मानित गरियो? यसको उत्तर रहेको छ बाल साहित्यकार स्व जनक प्रसाद हुमागाई, मरणोपरान्त 2081। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय हिम नदी संरक्षण वर्षका रूपमा घोषणा गरियो? यसको उत्तर रहेको छ सन् 2025लाई। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, सत्यमोहन जोशी नेपाल भाषा साहित्य सिरपा पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ वरिष्ठ साहित्यकार तिलक प्रसाद कायस्थ, भक्तपुरका, पुरस्कार राशि रु 51,000। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जनवरी 26 मा। सन् 2025 73औंको नारा custom delivering on its commitment to efficiency, security and prosperity. त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, साहसिक खेल भिया नेपालमा पहिलो पटक कुन ठाउँमा आयोजना गरियो?
फराटा।
यसको उत्तर रहेको छ ग्याल्जेन पिकको बेस क्याम्प जुगल हिमालमा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ?
यसको उत्तर रहेको छ फेब्रुअरी 21मा। सन् 2000 देखि 21 फेब्रुअरीलाई विश्वभरि नै मातृभाषा दिवसका रूपमा मनाउन थालिएको। त्यसैगरी प्रश्न नम्बर 15मा रहेको छ, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? यसको उत्तर रहेको छ घटराज भट्टराई। त्यसैगरी प्रश्न नम्बर 13मा रहेको छ, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? यसको उत्तर रहेको छ न्याय। ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 17मा रहेको छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? यसको उत्तर रहेको छ कन्काई नगरपालिका झापा। त्यसैगरी प्रश्न नम्बर 18मा रहेको छ, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? यसको उत्तर रहेको छ जुद्ध शमशेरले। त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? यसको उत्तर रहेको छ नेगुल ट्रम्प। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको उत्तर रहेको छ सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 21मा रहेको छ, विष्णुका 10 अवतार के के हुन्? यसको उत्तर रहेको छ मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? यसको उत्तर रहेको छ गौतम बुद्ध। त्यसैगरी प्रश्न नम्बर 23मा रहेको छ, हाल कार्यान्वयनमा रहेको वाणिज्य नीति कुन हो? यसको उत्तर रहेको छ वाणिज्य नीति 2081। त्यसैगरी प्रश्न नम्बर 24मा रहेको छ, डोटीको सिलगढीदेखि अछामको साफे बगरसम्मको सडक खण्डलाई के नामाङ्करण गरिएको छ? यसको उत्तर रहेको छ पहलमान सिंह स्वार सडक। त्यसैगरी प्रश्न नम्बर 25मा रहेको छ, प्राचीन ओलम्पिक खेलको सुरुवात ग्रिसको ओलम्पिकबाट भएको थियो भने आधुनिक ओलम्पिक खेलको सुरुवात कहाँबाट भएको हो? यसको उत्तर रहेको छ ग्रिसकै एथेन्सबाट। त्यसैगरी प्रश्न नम्बर 26मा रहेको छ, सार्जे हिमाललाई शान्ति पिक भनेर चिनिन्छ भने कञ्चनजङ्घा हिमाललाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ नेपाल पिक। त्यसैगरी प्रश्न नम्बर 27मा रहेको छ, अपराधीलाई आर्थिक दण्ड दिने चलन कसले चलाएका थिए? यसको उत्तर रहेको छ जयस्थिति मल्ल। त्यसैगरी प्रश्न नम्बर 28मा रहेको छ, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ छाउनी काठमाडौँमा। त्यसैगरी प्रश्न नम्बर 29मा रहेको छ, मिसोफोनिया भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ विभिन्न प्रकारका ध्वनि सुनेर हुने
असहजपन।
आवाजका कारण हुने विशेष कठिनाई। त्यसैगरी प्रश्न नम्बर 30मा रहेको छ, साइलन्ट स्प्रिङ नामक वातावरणसँग सम्बन्धित पुस्तकका लेखक को हुन्? यसको उत्तर रहेको छ राचेल कार्सन। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।